कति पर्छ यसोलाई यतातिर? कति? बाप रे बाप। एउटा न अलिअलिको ठुलो के भेटाएर ल्याएको छु न, कसम लास्टै थाक लाग्यो क्या। ओ त लागेर रोटी पकाउन लागेँ, उता ग्यासमा दुध राखेको थाहै नभएर मैले भाँडो कस्तरी जलाइदिएँ। गुड मर्निङ गाइस, के छ खबर तपाईँहरूको? I hope सबैजना सन्चै हुन्छ होला। अहिले चाहिँ बिहानको 11 बजेको मौसम, घरमा छु म, जङ्गल पनि गएको छैन, म बजार पनि गएको छैन। म भर्खरै टाइम अलिकति भयो भने यो दाल फ्राई र भात मात्रै पकाइसकेको छु। अनि हाम्रो मम्मी एकचोटि जङ्गल गएर पनि आइसक्नु भयो होइन। अब म चाहिँ सबभन्दा पहिला बजार गएर चप्पल सिलाउनुमा जान्छु होइन। सो म चाहिँ अलिकति ढिला जान्छु न, मम्मी चाहिँ गइसक्नु भएको छ चाहिँ। अब आएर खाना खानुहुन्छ होला मम्मी त, म चाहिँ खाना खाएर मम्मी अर्को ठ्याक्क आउने बेला म जान्छु नि। अस्ति नै एक दिन क्रिकेट खेल्न गएर यताको चुट्टा थिएँ, हिजो फेरि यताको चुट्टा के। जुत्ता पनि मैले दुईवटा जुत्ता भिजाउन राखेर लगाइदिएँ, त्यहाँ भिजाउन राखिदिएँ। अब त्यही भएर त्यो चुटेकै लगाएर जानुपर्ने भयो, यस्तै गरेर जानुपर्ने भयो। म चाहिँ त्यहाँबाट नै चप्पल सिलाएर आइसकेन। आज चाहिँ अरू दिन भन्दा आज लास्टै छन् क्या, बन्द छ कि सटरहरू सबै यताका यताका। त्यही भएर म चाहिँ कता जाऊँ भन्ने भइरहेको छु। अब यहाँ चाहिँ धेरै जसो सटरहरू बन्द छ कि, त्यही भएर म चाहिँ यहाँ छु होइन, यहाँ पाउँछु जस्तो लाग्छ मलाई। भित्र गएर हेर्छु, पाउनु त पाउँछ। नमस्ते आन्टी, यहाँ चप्पलहरू हेर्न लाग्थेँ म, चप्पलहरू चाहिँ यहाँ रहेछन् दाम त्यही। म अब चप्पलहरूको हेर्नु न यहाँ कस्तो कस्तो पाइँदो रहेछ। यसो चल्न त चलेछ आजकल होइन, तर मेरो खुट्टामा फेरि बहुत सानो सानो साइजको लाग्छ कि यस्तो फेरि। यति मात्र तपाईँसँग कलेक्सनहरू
त्यो इस्माइलको लग्दै नि त।
कुन होला?
इस्माइल त्यो अहिले
यो होला, चल्न त चलेछ यो होला। एकछिन लगाएर विचार गरौँ न, ठिकै हुनु पनि हुन्छ होला मलाई
सानो ठुलोमा दिन्छु बाबु साइज।
चाहिँ। साइज त मिल्न त मिल्नेछ। कति पर्छ यसोलाई यतातिर? कति? बाप रे बाप।
300 गराइदिनु।
चप्पल त दामी त दामी ला। अब हेरौँ कतिसम्म टिक्ने रहेछ। एक वर्ष टिक्नु पऱ्यो अब, धेरै थिएन, एक वर्ष मात्रै। एक वर्ष टिक्ने पैसा असुल भइहाल्छ। म चाहिँ यहाँबाट सिधा घर जानु पऱ्यो होइन, घर गएर फेरि खाना खाएर जङ्गल जानुपर्ने थियो नि त मैले त। त्यो मलाई यस्तो बार्गेनिङ गर्न आउने कि सबभन्दा झ्याउ फेरि होइन, बार्गेनिङ गर्न आउन, त्यही भएर पनि मलाई झ्याउ लाग्छ। फेरि अलिक दोकानमा गएर सोध्न। अब चाहिँ मैले यहाँबाट चप्पल लगेपछि अब चाहिँ घर गएर सिधा खाना खाएर, ए मैले जुगाको औषध लिनै बिर्सेँ उनीहरूको लागि। अगाडि छ मेडिकल होइन, अगाडिबाट लिन्छु जुगाको औषध चाहिँ। अब म चाहिँ अहिले बजारबाट आइसकेन। अब यो टक्कै कपडा चाहिँ यति कपडा, त्यहाँ दुईवटा जोड जुत्ता छन्, त्यो धोएर फेरि खाना खाएर अनि जानु पर्ला होइन बजारतिर। बजारतिर होइन के अरे जङ्गलतिर। सुकाउने ठाउँमै छैन त फेरि अझ। त्यहाँ अघि नै एक लटको कपडा सकिसक्यो, यहाँ अलिअलि ठाउँ बाँकी छैन, त्यहाँ ठाउँमा सुकाएर जानु पऱ्यो। 12 बजीको मौसम, घरमा चाहिँ मान्छेले आधा जङ्गल सकिसक्यो। फाइनली आधा घन्टा भन्दा पनि धेरै लाग्ला कपडा धुन, सुकाउने ठाउँ नभएर कहाँ कहाँ फालेको छु, कहाँ कहाँ फालेको छु कपडा होइन। अब हामीले भात खाने छोरी होइन, अनि त जाऊँ न त अब भात खान। तिमी त थोरै खान्छौ कि नै? ओइ भुन्टे, अहिले त खेल्लो छ त यो त।
पिठो मिच्नु भएन बा, पिठै मिल्दैन अब।
होइन, भात खाएर पिठो मिच्नु पऱ्यो, फेरि त्यसपछि बजार जानु। बजार भन्नु म जसरी जङ्गल जानुपर्ने, जङ्गल हो। मैले चाहिँ अहिले होइन खाना पनि खाइसकेँ, कपडा पनि मैले धोइसकेँ, धुलो मिच्नुबाट त्यो पनि मिचिसकेँ। अब चाहिँ म कपडा लगाएर जङ्गलतिर जान लाग्छ नि, हेर्छु मम्मी असम्म आउनु भने खाना खानुको लागि। त्यही भएर म चाहिँ जङ्गलतिर जान्छु र मैले किनेको चप्पल हेर न, ठ्याक्कै जङ्गल जानेमा लगाउनु परिरहेको छ क्या। नयाँ चप्पल झन् यसो मन्दिर जाँदाखेरि, बिहामा जाँदाखेरि, बर्थडेमा जाँदाखेरि पनि एउटा रमाइलो ठाउँमा जाँदाखेरि लगाउनु पर्छ नि। तर म पनि जङ्गल जाँदाखेरि लगाउन लाग्छु, त्यो पनि सुरुको दिन चाहिँ दिमाग खराब के भन्ने, त्यही पनि लगाउनु पर्छ। चप्पल चाहिँ ठिक्क हुन्छ कि मेरो खुट्टामै ठ्याक्कै बस्छ होइन, हल्का तानिन्छ पछि। तर अहिले चाहिँ ठिकै छ। अब चाहिँ म जान्छु नि, उनी चाहिँ भित्र रोइरहेको छ कि त भने मान्दिनँ के गर्ने होइन। अब चाहिँ म जान्छु नि, मम्मी अहिलेसम्म आउनु भएन, मम्मीले बोक्नु भएको भारी भेटायो भने त्यही ल्याउँछु, नत्र भने जङ्गलभित्र नै सुकाउनु पर्ला एकछिन। मैले चाहिँ अब न जङ्गलभित्र प्रवेश गरिसकेँ न, लगभग लगभग होइन म जङ्गलमा कति भयो होला, लगभग 3 वर्ष त भयो कि जस्तो लाग्छ मलाई होइन। मैले लास्ट टाइम पनि भिडियो बनाएको थिएँ जङ्गल यस्तो खुलेको बेला होइन, त्यो भिडियोको लिङ्क सायद राखिदिन्छु होला, नराख्नु सक्छु होइन, किनकि धेरै पुरानो भइसक्यो। अनि हाम्रो मम्मी अहिलेसम्म मैले भेटाएन कि हाम्रो जुन यो बाटो छ नि अगाडिको, यही बाटो होइन हाम्रो टोलको के, सबको अलग अलग टोलको होइन अलग अलग बाटो हुन्छ क्या। ओ मा डराएको के यस्तरी उडिरहेको थियो कि यो। अनि त्यही भएर नि म अहिले अगाडिसम्म जान्छु नि, अगाडितिर फार्लेङ भन्छ नि के के भन्छन् कि अगाडितिर के बैरिनी खोला के भन्छन् होइन, त्यहाँसम्म गएर हेर्छु म भेटिनु भयो, भेटिनु भने कतै यता खोज्छु, कतै राखेका छन् कि के छन् कि, कान मालेर हिँड्दिनँ म होइन। म चाहिँ अहिले नै बैरिनी खोला भन्ने पुगिसक्यो कि यो यहाँको बैरिनी खोला भन्ने होइन, कस्तो अर्कै देखिन्छ त बाटो, कस्तो अप्ठ्यारो क्या आउने हेर नि, यस्तो बाटोबाट बाब्रे त ल्याउनु त गाह्रो हुन्छ त भारीहरू। अर्को बाटो छ किन कतै के थाहा यो त, नत्र यहाँबाट त बाफ्रे बाफ्रे यस्तो बाटोबाट ल्याउनु लास्टै गाह्रो हुन्छ क्या। अलिकति सजिलो बाटो उतातिर रहेछ नि एउटा, उता बैरिनी खोला न अघि पछि यहाँ एक्लै आउनु यस्तो डर लाग्छ कि होइन, म त डर लाग्यो यहाँ होइन अगाडिसम्म आउनु न। आज मान्छे चारतिर छन् त्यही भएर आइरहेको छु होइन। भिडहरूमा त्यही पनि अलिक डर लाग्छ। यहाँबाट कता जाऊँ, यता हो क्या सायद बाटो होइन, यता बाटो र म धेरै टाढासम्म जान्न क्या, अब अहिले जान्छु होइन, त्यही बाँझे छ भने नत्र भने हिँड्दिनँ म, धेरै अगाडि त जान्न म। फेरि बाटो त यस्तो डर लाग्दो बाटो छ कि हेर्नु नि, पुरा झ्याङ्गै झ्याङ छ चारैतिर के। फेरि फेरि बाघ छ भन्ने सुनेको थिएँ मैले होइन, त्यही भएर चाहिँ जङ्गल खुला थिएन होइन। अहिले चाहिँ बाघ छ अरे छन् त, तर कता चाहिँ त्यो अत्तो पत्तो नभएर जङ्गल खुला हो। लास्टै झ्याङ छ कि वरिपरि बाटो यही त होला न, मलाई पनि थाहा छैन बाटो यही हो जस्तो लाग्छ। अलि अगाडिसम्म जान्छु, धेरै टाढा जान्न। अब यस्तो जङ्गल खुला छ र मान्छे भेटिँदैनन् कि धेरै। अघि दुईजना भेटा त चारजना मात्रै भेटाएको छु मैले बाटोमा न, कतै आवाज पनि केही छैन, पुरा साइलेन्ट अरे, पुरा साइलेन्ट के। न त अघि पछि त हल्ला कुल्ला हुन्छ, जङ्गल खुले नखुले थाहै छैन। छैन कि एउटा न अलिअलिको ठुलो के भेटाएर ल्याएको छु न, कसमा लास्टै थाक लाग्यो क्या। ओ एकदम लास्टै कर्रा परेको न। अझै भर्खरै फार्लिङ भन्ने पुगेको छु कि भर्खरै न, अझै त्यहाँबाट यहाँबाट घर जान चाहिँ टाइम यहाँ लगभग 1 किलोमिटर छ अझै। बाप्रे आफत आउने मेरो। अब अहिले चाहिँ मैले होइन अघि नैको घर राखेको छैन, मैले त्यहीँ फालेर म चाहिँ फेरि मम्मीसँग आएको छु अहिले यहाँ न। अब हेर यहाँ केही पाइँदैन कि नजिक नजिकतिर। अहिले चाहिँ जङ्गलबाट हामीहरू आइसक्यौँ न, लास्टै टाउको भएको क्या, बाफ्रे बाप, भारी बोक्दै थिएँ मैले, टाउको त बेहाल। अहिले न भोगन सबैलाई लगाइसकेको छ। म एउटा यस्तो खतरा डिस बनाउँछु होइन, त्यो डिसको नाम मलाई पनि थाहा छैन क्या, एकदम युनिक डिस हो होइन। त्यो कस्तो बन्छ के बन्छ त्यो मलाई केही पनि थाहा छैन। हेर बनाऊ कस्तो बन्दो रहेछ होइन, सेम माडा जस्तो भयो तर टेस्ट चाहिँ त्यति खासै गतिलो भएन क्या यो।
त्यही बेबाटी दुध पियाउनु बेला पुरै भइगयो त।
हाम्रो भाउजूलाई त अघि मैले बनाएको रोटी मन परेन अरे होइन, किनकि त्यो त्यस्तो मिठो पनि थिएन, त्यस्तो मन पर्ने खालको पनि थिएन। त्यही भएर म चाहिँ अहिले अन्डा बनाइदिन्छु होइन यसमा। के जङ्गल गएन बे? कहाँ परीक्षा? ओए केमा? वाह वाह हान्यो। 2 + 2 कति हुन्छ? 2 + 2 कति हुन्छ? खतम। अम्लेट चाहिँ रेडी भयो होइन। अब मन पर्ने मम्मी तपाईँ खाने अम्लेट? अघि नै मैले के त्यस्तो बनाउनु छोडेर पुरा अम्लेटै बनाउनु पर्ने छ क्या। एउटा चाहिँ मेरो मम्मीको लागि र मेरो लागि पनि खुसीको बनाउँछु। मम्मी तपाईँले कहाँ दाउरा बोक्नु भएको छ? रोक्नु त, टाउकोमा दाउरा बोक्नु भएको छ तपाईँले। यहीँ राखिदिन्छु चाहिएला पछि। अझ एउटा अझ अर्को बनाउँछु मम्मीलाई र मलाई। खानु किन मामु? खानु कि नै? त्यही त होइन। मैले चाहिँ साँझको खाना रेडी बनाउँदैछु अहिले चाहिँ होइन। गेडागुडीको रस यहाँ पाक्दैछ, यसपछि चाहिँ रोटी हालिन्छ। मम्मी चाहिँ ठ्याक्कै आउनुभयो क्या, जानुभयो फेरि जङ्गल, म चाहिँ गएन कि। एउटा ल्याएको ल्याउन बाँकी छ, जङ्गल बाहिर छोडेको छु, ल्याउन बाँकी छ एउटा। अनि अघि नै दाउराको एक भारी ल्याएर आएँ, भारी सानो थियो तर मलाई चाहिँ मेरो लागि त इनफ थियो क्या। अब चाहिँ खाना पकाइन्छ न, खाइन्छ सुतिन्छ, फेरि भोलि चाहिँ अब अलिक गाह्रो हुन्छ क्या भोलिको दिन, किनकि कन्दा सन्दा दुख्छ नि त भोलि। आज खासै दुख्दैन क्या, आज पहिलो दिन, भोलि दुख्छ। अनि नक्कली चाहिँ आज जङ्गल गयो यस्तो हो कि नै? हो र अर्को चोटि लिन्छु। सो अब चाहिँ खानासाना पकाएर खानुपर्छ हामीले। भिडियोलाई पनि अहिले एन्ड गरिदिउँ क्या हो क्या?
बाबा, भोलि बिहान नि मम्मी र तपाईँ म आमा मामा घर जाने।
ल ल ल ल, सो आजको लागि यति नै, मिल्नेछु भोलिको भिडियोमा।
म पनि जाने भोलि बिहान। भोलि बिहान जाने।
बाई। म चाहिँ मस्त लागेर रोटी पकाउन लाग्थेँ, उता ग्यासमा दुध राखेको थाहै नभएर मैले भाँडो कसरी जलाइदिएँ। बाफ्रे, यो खान लाग्यो त्यो खाना भयो यस्तो जलिगएकै दुध थाहै भएन, कस्तो उल्टो फर्केको थिएँ पछाडि त्यो ग्यास चाहिँ उल्टो फर्केको थियो, त्यही भएर थाहै भएन के।